डराउँदैन यो नेपाली। जय महाकाली, आयो गोर्खाली, हातमा रातो बाली फैलिन्छ यो नेपाली।
साथीहरू, अहिले चाहिँ हामी यो कपिलवस्तु जिल्ला नै भन्नुपर्छ यसलाई, भाइरल डाँडामा छौँ अब ट्याक्क लाएर। तर भाइरल डाँडा त सुरु भइसकेको छैन हो अझै। भोलि चाहिँ नि जेठको 1 गतेबाट चाहिँ धान खोलाको जङ्गल हो साथीहरू, उकालोमा छौँ हामी। भोलि जेठको 1 गतेबाट चाहिँ हाम्रो बुलबुले स्टार यो नयाँ गाडी चाहिँ 4वटा गाडी छ। यो गाडीहरू सुर्खेतदेखि काठमाडौँको यात्राको लागि चाहिँ टक्क लाएर सुरुवात हुँदैछ। उहाँ साउजी टोली त उहाँ पारी गएर भिडियो हान्दैछ। नयाँ गाडीमा भिडियो दुई चारवटा त बनाउनै पर्यो होइन र? मिलेन आवाज। सँगै चारवटा हेर्नुहोस् है, चारवटा गाडी सँगै छ। म चाहिँ तेस्रोमा छु र मेरो नम्बर चाहिँ लास्ट दिनमा परेको छ क्या। हामी राति 12 बजेतिर पो हिँडेको थियौँ त वीरगन्जबाट। ग्यारेजबाट गाडी निकाल्दा, खानपिन खाँदा, रेडी भएर हिँड्दा, तेलसेल हाल्दा त लगभग 12 बजिसकेको थियो। अनि अहिले चाहिँ हामी अब धानखोलाको जङ्गलमा छौँ। भर्खरै हामीले त्यहाँ बनकस बासामा चिया नास्ता खाएर आइयो भन्नुपर्छ। ए हिँड हिँड हिँड, फटाफट हिँड न यार, हेत्तेरी यार। यस्तो ठाउँमा रोकिराख्नु गाडी। क्यामराम्यानहरू उहाँ पहिल्यै रेडी छन् नि। साथीहरू, यो चाहिँ हाम्रो अशोक लेल्यान्डको 11 मिटर चेसिस हो। यसमा चाहिँ हाम्रो 37वटा सिट अनि 4वटा स्लिपर पनि छ। गाडी चाहिँ वीरगन्जमा बनेर आज मात्र निस्किरहेछ। 4वटा गाडी एकदमै राम्रो भिआइपी सोफा सिट भएको गाडी छ है। टोलियो ढिलो गरेको यार। के छ त रोहन? गोप्रोको त चार्ज नै भ्याइएछ त।
भाइरल डाँडाले पनि कायल बनाएको छ सबलाई। यहीँ टिकटक बनाउनु पर्ने, यहीँ फोटो खिच्नु पर्ने रे। के भयो खै? हो, यिनीहरू फटाफट गर्ने होइन र भने के यार। छोड्दै। पागलहरू यार। ड्रोन उडाउँदै थियो होला टोलीहरूले, त्यही भएर मिलाउँदै थियो। बाफ्रे, मान्छे पनि कति धेरै छ त अनि। हेर न, शिव डाँडा भन्छ कि नाग डाँडा भन्छ, के पो भन्छ रहेछ यसलाई।
क्यामराम्यान धेरै भएछ, क्यामराम्यान धेरै भएछन् कि।